नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई स्वागत गर्दै बडा दशैंले तपाईको घरमा, मनमा, मस्तिष्कमा बडा दशैं सम्पूर्णको घर घरमा लागिसकेको अवस्था छ। सबैलाई धेरै धेरै शुभकामना छ। देश र विदेशबाट साथीहरूले शुभकामना सन्देश अझै पठाउँदै हुनुहुन्छ। भक्तजनहरूको घुइँचो नै छ, लाखौं करोडौं हुनुहुन्छ। माया पाएको छु प्राप्त सबैलाई फेरि पनि शुभकामना व्यक्त गर्दै जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना सन्देश टक्राइ नै सकेको छु। मैले अगाडिको भिडियोमा जानकारी त दिइ नै सकेको छु र विदेशको दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यही अनुसारको शुभकामना छ, नेपाली नेपाली भाषी सम्पूर्णलाई। अब आज चाहिँ अलिकति हुन्छ नि, म पनि केही दिन पछाडि त्यो पशुपतिमा परेवाहरू, चराहरू, कागहरूको लागि भए पनि परेवाहरूको लागि पनि 2 बोरा जति चामल राखेको छु, त्यो चाहिँ चामल दिएर आउन पर्यो भनेर एक दिन पशुपति जाँदैछु र यही दसैँभित्रै जाँदैछु हैन। अब अरू त गर्न केही सकिँदैन, आफूले जे सकिन्छ त्यही नै गर्ने हो। नसकेको कुरा म सक्छु गर्छु भन्दै हिँड्ने कुरा पनि हुँदैन। र एकचोटि प्रणवानन्द आश्रममा चाहिँ त्यहाँ खाना खुवाउने, ती बालबच्चाहरूलाई त्यहाँ खाना दिने खुवाउने भनेर पनि भोजन गर्ने भनेर पनि सोचेको छु। र मैले दसैँकै बेला सोचेको थिएँ, फेरि मलाई त्यति राम्रोसँग सन्चो पनि भइरहेको अवस्था छैन र त्यस कारणले गर्दाखेरि यो सबै कुरा यो भगवानको कृपा सबै जुर्नुपर्छ साथीहरू हैन, जुरेर आउने हो नि त हैन। र साथीहरू हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, कस्तो लाग्यो भिडियोहरू भनेर हेरेर साथ दिनुहोला। आज चाहिँ म पशुपतिनाथको कुरा गर्दाखेरि पशुपतिनाथ मन्दिरमा दर्शन गर्दाखेरि के के फल मिल्छ त भन्ने कुराको बारेमा मैले पहिला पनि अगाडि नै टिप्स भनिदिएको थिएँ, जानकारी दिएको थिएँ हैन। दक्षिणबाट पूजा गर्दा के हुन्छ, उत्तरबाट के हुन्छ, पूर्वबाट के हुन्छ, पश्चिमबाट के हुन्छ, यी चारैवटा कुनाबाट प्रवेशद्वारबाट पूजा गर्दाखेरि हामीले के के प्राप्त गर्छौँ त भन्ने खालका कुराहरू मैले तपाईँलाई केही न केही थोरै सूचना आदान प्रदान गराएकी थिएँ। अब तपाईँलाई अहिले चाहिँ मैले जानकारी दिँदाखेरि दक्षिणबाट पूजा गर्न जानुभयो, दक्षिण प्रवेशद्वारबाट दक्षिणबाट तपाईँ चाहिँ बाहिरबाट भित्र पस्नुभयो र दर्शन गर्नुभयो। दक्षिण मुख, दक्षिण ढोकाबाट पनि तपाईँले यो चाहिँ अघोरहरूको लागि, यो अलौकिक शक्ति गड गिफ्टेड पावर भएका व्यक्तित्वहरूको लागि, यो बिरामी भएका, शरीर सन्चो हुँदैन, लागो बिगार जस्तो हुन्छ, शरीर झ्याङझ्याङ भइरहन्छ, अप्ठ्यारो परिरहन्छ, त्यस्ताको मान्छेको लागि तन्त्र मन्त्र ज्ञान साधना भूत प्रेतहरू हटाउनको लागि हो, त्यस्तोको व्यक्तित्वहरूको लागि भूत प्रेत पनि बोकेर बस्ने मान्छेहरू हुन्छन्, भूतलाई पनि यताउति गराउन सक्छन्, प्रेतलाई पनि खेलाउन सक्ने मान्छेहरूको लागि दक्षिणबाट पूजा हुन्छ। र अलौकिक शक्ति प्राप्ति, जस्तो म ज्ञान गुण यो अलौकिक कृपा प्राप्तिको लागि अझै धेरै राम्रो गराउनको लागि चाहिँ दक्षिण ढोकाबाट प्रवेश गरेर पूजा गर्न र दर्शन गर्न सक्छु र दक्षिणबाटै फर्किन पनि सक्छु, कुनै पाप लाग्दैन। र यो धेरै ठुलो अनिष्ट छ भने शरीरमा एकदम पारिवारिक समस्या, कोही परिवारका सदस्य बिरामी हुनुहुन्छ भने पशुपति श्री पशुपतिनाथ आराध्य देव मन्दिरको दक्षिण ढोकाबाट तपाईले प्रवेश गरेर पूजा गर्नुभयो भने बहुत बहुत राम्रो हुनेछ। तपाईलाई अघोरहरूको लागि भूत प्रेत हुनामुना तन्त्र मन्त्र जादु गर्ने, यो त तन्त्र मन्त्रको देश हो, यो तन्त्र विद्याबाट चलेको देश छ, यो राज्य ध्यान योग मेडिटेसनबाट चल्छ, यो अलौकिक शक्ति भएका व्यक्तित्वहरू छन्, जस्तै म जस्तै अरू कोही पनि अरू पनि हुन सक्नुहुन्छ। अझै ज्ञान ऊर्जा प्राप्ति हुनको लागि, अझै ऊर्जा मिल्नको लागि, अझै फरर भन्नको लागि, अझै धेरै ज्ञान हासिल गर्नको लागि, अझै धेरै ऊर्जै ऊर्जा, अझै नकारात्मक हटाउनको लागि, शरीरमा दर्द भएको छ, पीडा भएको छ भने त्यो पीडा हटाउनको लागि हामीले चाहिँ दक्षिण पशुपति श्री पशुपतिनाथ मन्दिर आराध्य देवबाट दक्षिण ढोकाबाट हामीले प्रवेश गर्छौँ है। बुझ्नुभयो? तपाईँ बिरामी हुनुहुन्छ, तपाईँको शरीरमा दर्द छ, तपाईँलाई दुख्छ, पोल्छ, या अथवा भइरहन्छ, तपाईँलाई तनाव भइरहन्छ भने दक्षिणबाट। अब उत्तरबाट पूजा गर्दा चाहिँ तपाईँको घरमा विवाह भएका छैनन्, तपाईँका छोरी छोराको विवाह भएको छैन, धेरै भयो केटी माग्न जाँदा पनि भेटिँदैन, या त मन पर्दैन, केटा माग्न जाँदा पनि हुँदैन, मन पर्दैन, केटाहरू केटी माग्न जान्छन्, केटीहरू केटा माग्न जान्छन्, अथवा दुवै परिवारले कुरा मिल्छ फेरि हुँदैन हैन, अलिकति कलह छ, घरमा झगडा भइरहन्छ, पारिवारिक समस्या छ, अशान्तिहरू बढे, ऋणहरू जस्तो लागिरहेको अवस्था छ भने तपाईले उत्तरबाट प्रवेश गरेर पूजाआजा गर्न सक्नुहुन्छ। उत्तरबाट, उत्तर ढोकाबाट तपाईले पूजा गर्नुभयो भने चाहिँ तपाईलाई चाहिँ राम्रो हुँदै जान्छ, ऊर्जा मिल्छ, तपाईको विवाह पनि चाँडै हुन्छ, तपाईको जिन्दगीमा घरबार चलाउनको लागि पनि राम्रो हुन्छ।
र कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा थाहा भएकै होला, मैले तपाईँहरूलाई भनिराख्नै पर्दैन। त्यहाँ धेरै आफ्नो बच्चा नभएकाहरूको लागि पनि छ, सिद्धि प्राप्ति हुन्छ, कुरा नमिल्नेको लागि पनि, विवाह नभएकाहरूको लागि पनि। यो उत्तरको मैले अघि नै दक्षिण भने, उत्तर पनि भने, उत्तर बुझिसक्नुभयो। विवाह नभएकाहरू होइन, घरमा अलिकति कलह जस्तो सङ्कटहरू आइरहेको छ होइन, अलिकति पारिवारिक झमेलाहरू आइरहेको छ भने तपाईँले उत्तरबाट प्रवेश गरेर जान सक्नुहुन्छ, पूजापाठ गर्न सक्नुहुन्छ। यो कुरा पहिलेदेखि फलो गर्दै आउनै भएको, यो अध्ययन पनि गर्न सक्नुहुन्छ तपाईँले। मैले पनि कुनै अध्ययनबाट, कुनै व्यक्तिबाट, कुनै गुरुबाट यो जानकारी, माताजी तपाईँले यो भनिराख्नु भएको हुन्छ, यस्तो तपाईँका इन्टरभ्यूहरू धेरै मान्छेले हेर्छन्, जानकारी दिनुहोस् भन्नुभएको हुनाले मैले ठ्याक्कै सम्झेर अस्ति पनि लगभग 3-4 महिना अगाडि पनि भिडियो तपाईँलाई जानकारी दिएको नै थिएँ र आज पनि मैले दिएँ होइन। अब तपाईँको पूर्वबाट तपाईँको पूर्व प्रवेशद्वारबाट चाहिँ तपाईँले प्रवेश गर्नुभयो मन्दिर, पशुपतिनाथ मन्दिर, आराध्य देव मन्दिरको पूर्व ढोकाबाट तपाईँ जानुभयो दर्शन गर्न भने सफलता हासिलको लागि, शुद्ध पवित्रताको लागि, बुद्धिको लागि, बाणीको लागि, विवेकको लागि होइन, एकदम क्षमा माग्नुको लागि, आज याचनाको लागि भनौँ न, अब मैले कुनै गल्ती गरेछु भने त्यहाँ सफलतापूर्वक विद्या प्राप्ति हुन्छ। तपाईँले एक्जाम दिनुभएको छ, फेल भइराख्नु भएको छ, एक्जाम आउँदैछ त्योभन्दा अगाडि जानु, इन्टरभ्यू आउँदैछ त्योभन्दा अगाडि जानु, पूर्व ढोकाबाट पशुपति श्री पशुपतिनाथ मन्दिरको पूर्व ढोकाबाट तपाईँले अगाडि बढ्नुभयो भने तपाईँको सिद्धि प्राप्ति पनि हुन्छ, तपाईँले सोचेको कुरा फल पनि मिल्छ, तपाईँलाई धन लाभहरू पनि मिल्नेछ, धन बुद्धि वृद्धि विवेकहरू, बुद्धिको विवेक हुन्छ, धनको वृद्धि हुन्छ। यो खालको कुरा चाहिँ तपाईँको एकदम वृद्धि भएर जान्छ, बुद्धि विवेकहरू होइन वृद्धि भएर जान्छ, तपाईँलाई राम्रो हुन्छ। र यसमा चाहिँ तपाईँले विद्या विशेष गरेर पूर्वबाट चाहिँ विद्या आर्जन गर्नको लागि एकदम होइन तत्पुरुषहरूको लागि एकदमै क्षमतावान व्यक्तित्वहरूको लागि एकदम बलवान, PhD पढ्नु छ, एकदम अन्तर्राष्ट्रिय रूपमा फेरि स्कलरसिप पढ्नु छ भने पनि तपाईँलाई राम्रो हुन्छ। यो पूर्व ढोकाबाट तपाईँले दर्शन गर्नुपर्छ। एकैचोटि गएर तपाईँले चारैवटा ढोका पनि दर्शन गर्नुभयो भने प्राप्ति एकदम राम्रो। शुद्ध मन, पवित्र मन, चोखा लुगा, शुद्ध पवित्र कपडा लगाएर, वस्त्र लगाएर जानुभयो भने चोखो मनले गरे केही लानु पर्दैन, कुनै नौटङ्की नाटक देखाउनु पर्दैन, अरूको लागि देखाउन पूजा होइन, मन भावबाट, भित्र भावना गहिरो आत्माबाट चिन्तन गरेर फलो गर्ने हो। साथीभाइ, दिदीबहिनीहरू, दाजुभाइहरू, यो कुरालाई ख्याल गर्नुहोला। मैले अब पश्चिमबाट पूजा गर्दा सन्तान प्राप्तिको लागि, तपाईँको घरमा सन्तान छैन, परिवारमा विभिन्न झमेला आइरहेको छ, काम बन्दैन, परे किचकिच किचकिच हुन्छ, डिभोर्स हुन आँटेको छ, बच्चा छैन, तेरो कारणले गर्दा अब म यो घर छोड्दैछु भन्छ श्रीमानले, श्रीमती पनि त्यसै भन्छ, कलह भइरहन्छ होइन। त्यसको लागि तपाईँले चाहिँ पश्चिम दिशाबाट र तपाईँको अब कतिपय दाजुभाइ दिदीबहिनीहरू यो चाहिँ धेरै जसो दाजुभाइ दिदीबहिनीहरूलाई थाहा पनि छ, अब झगडाहरू पनि पर्छ नि बुढाबुढीको, यसको लागि पनि शान्ति हुन्छ। पश्चिमबाट पूजा गरे बच्चा सन्तानहरू पनि उपलब्धि हुने भए, सन्तान प्राप्ति वृद्धि हुने भयो होइन। यी कुराहरू धेरै छन्। यस्तै मैले एकजना गुरुबाट जानकारी लिएको थिएँ। अझै तपाईँले जानेका कुराहरू केही छन् भने अझै तपाईँले फलो गर्न सक्नुहुन्छ। सबै कुरा भनेको सबै हुनैपर्छ, पुग्नैपर्छ भन्ने छैन, तर जे होस् यी चारैवटा ढोकाबाट हामीले प्रवेश गऱ्यौँ उत्तर, पूर्व, पश्चिमबाट भने यो केही न केही लाभदायी र केही फाइदाको कुरा छ भनेर पनि सम्झिनु होला। र पशुपतिनाथ मन्दिरको अपहेलना गर्ने मान्छेहरूलाई चाहिँ म के भन्छु भने आजभन्दा लगभग कति 3 वर्ष 4 वर्ष अगाडि शिवलिङ्गको मुनिबाट चाहिँ जलप, सुनको जलप लाउने भनेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो चाहिँ सुनको जलप लगाउनु भयो। जबकि शिवलिङ्ग मुनिबाट सुनको जलप, सुन भनेको एउटा आगो जस्तो हो होइन, अग्निको जस्तो रूप आउँछ, किनभने त्यहाँ त आगो बल्ने। त्यसपछिको स्थिति त्यति घातक भयो, विमानहरू दुर्घटना भइरहे, मान्छे धेरै जनधनको क्षति भयो, गाडी दुर्घटनामा धेरै मान्छेहरू मरे होइन। पशुपतिनाथ नजिकै हेलिकप्टर त्यहाँ चाहिँ खस्यो होइन, तपाईँले त्यहाँ मान्छेहरू मरे, आफ्ना परिवारहरू गुमाउने, अहिले पनि परिवारहरू छन्, उल्टो उल्टो काम गर्ने क्या। अनि यो चाहिँ तपाईँको महाशक्ति, यो चाहिँ एउटा ठुलो उपलब्धि, एकदम लाभ भएको पशुपतिनाथ भनेको त एउटा आराध्य देव भनेको त यो त देवालय, यो त मठालय, पीठा, यो सबै एकदम मिठा मठादेश, यो पीठादेश होइन, यो चाहिँ भगवानको एकदम आराध्य देव हो नि त होइन। अब तपाईँलाई एउटा कुरा थाहा छ, पशुपतिनाथ मन्दिरमा दिउँसो शिवको रूप हुन्छ, राति चाहिँ पार्वतीको रूप हुन्छ भनेको छ, हामीले सुनेको है। एउटै मन्दिरमा त्यो होइन, हामी त्यहाँ शिवलिङ्ग सबै तलदेखि माथि हामी सबै हेर्न पाउँछौँ, हामी दर्शन गर्न पाउँछौँ। दर्शन गरे पनि हामीलाई मुक्ति मिल्छ, हामीलाई फाइदा मिल्छ होइन। हामी त्यहाँ गएर चोखो नितो भएर हामी जाउँ न, खानेकुरा अहिले खाम्ला होइन, अहिले खान्छौँ, हिजो खान्छौँ। आज हामी मन्दिर भक्तिभावको लागि, आज भगवानको लागि हामी त्यति गर्न सक्दैनौँ। र मैले कतिपय चाहिँ भनौँ न यहाँ आराध्य देव पशुपतिनाथ मन्दिरलाई चाहिँ सिद्धि प्राप्ति गर्नको लागि होइन, कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई पहिला पनि थाहा छ, यहाँ पण्डित युवाहरू होइन एकदम पढे लेखेका, त्यो फेक होइन। जस्तो त्यो पशुपतिकै कुरा गर्ने हो भने अलिकति मैले कुरा जोडेँ होइन, त्यहाँ चाहिँ आइमे मान्छेहरूलाई ब्यासमा राखेर मन्दिरको जस्तो एउटा पवित्र धाममा होइन, कुनै पनि शक्ति आर्जन राम्रोसँग विद्या प्राप्ति नभएका मान्छेहरू अनपढ जस्तो अलिअलि थोरै यसो गीत गाउन आउँछ, अलिअलि कथा भन्न आउँछ, अलिअलि व्यथा सुनाउने आफ्नो, अनि त्यो भन्ने महिनावारी नबार्ने, अपवित्र काम गर्ने, श्रीमान छोड्नेहरू, श्रीमती छोड्नेहरू, त्यो जङ्गली हुन्छ नि, अब त्यो कोठी होम लगाएको छ अथवा चाहिँ कुनै कार्यक्रम सङ्कटमोचन या कुनै धार्मिक कार्यक्रम गर्ने पुजारीले कपाल काट्नु पर्ने, यत्रो झ्याप्लो कपाल छ, डरमर्दो गुरु हो कि गोरु जस्तो खालको स्थिति छ। त्यस्ता मानिसहरूले त्यहाँ पवित्र कर्म गरेपछि हुन्छ त शान्ति। त्यसपछि हेर्नु न, अस्ति सङ्कटमोचन थियो, विभिन्न खालका बलात्कार, विभिन्न काण्डमा परेका गुरु माताहरूले चाहिँ त्यहाँ प्रवेश गरेर त्यहाँ भनिरहेका थिए, भजन कीर्तनहरू, भजन मण्डलीहरू गाइरहेका थिए होइन। त्यो कारणले गर्दाखेरि त्यस पछाडिको स्थिति तपाईँले हेर्नु त हो, पवित्र मान्छेहरू, ज्ञानी त्यागी शास्त्री अध्ययन गरेका मान्छेहरू भित्रैबाट आउँदाखेरि पनि उसले ऊर्जा, उसले उसका कारणले सुन्दा पनि आनन्द होस् न। जस्तो अब मेरो कुरा सुन्नलाई के आनन्द, म कथा पढ्दिनँ होइन, तपाईँहरूलाई आनन्द भएन, म मेरो मान्छेहरूको व्यथा बताउँछु, भविष्यवाणी बताउँछु होइन, मान्छेको कुराहरू बताउँछु, मान्छेहरूलाई सल्लाह दिन्छु, पोजिटिभ भाइब्रेसनको कुरा दिन्छु, सकारात्मक सोच हुने कुराहरू दिन्छु, विभिन्न टिप्सहरू दिन्छु। मलाई यही कुरामा मेरो तपाईँहरू खुसी हो नि त। त्यहाँभन्दा अरू मैले भन्यो भने खुसी नहुन सक्नुहुन्छ नि त हजुर होइन। अब मैले श्राद्ध गर्न मिलेन, मैले गीता पढ्न मिलेन, त्यहाँ गएर ब्यासमा बस्न मिलेन, किनभने म त्यसको विरुद्धमा पनि हो, विरोधी हो। अब महिनावारी बार्छु म होइन, अब छाउगोठ प्रथा भनेको छैन, कतिपयले त्यहाँ देख्दै थिएँ म छाउगोठ प्रथाको पनि कुराहरू लेखेर अहिलेका आइमी मान्छेहरू, अनि तिनका छोराछोरीको डिभोर्स नभए, तिनका छोराछोरीलाई नराम्रो भए हामीलाई त हुन्छ भन्ने हुँदैन। हामी बार्छौँ, हामी पवित्र कर्म गर्छौँ, हामी सकारात्मक सन्देश, हामी सकारात्मक सोच विचार राख्दै सबलाई एउटा उज्जवलता भविष्यको लागि कामना गर्दै सबैलाई एउटा राम्रो राम्रो ज्ञानको कुरा दिनलाई पाप हो भन्ने लाग्दैन। अब त्यही पशुपतिमा पोहोरदेखि सन्नाटा नै छाएको छ, त्यहाँ कसले भन्ने कसले नभन्ने, आइमी मान्छेले भन्न मिल्छ कि मिल्दैन, कस्ता मान्छेले भन्ने, कति अध्ययन गरेको छ, शास्त्री ल्याएको छ, अन्तर्राष्ट्रिय माता भनेको छ, एउटा जनै एउटा कुनै पनि विषयको धार्मिक अथवा भविष्यवाणी गर्न राम्रोसँग आउँदैन, कथा पनि त्यो रटेर रेटेर 2-4 महिना अध्ययन गरेको, त्यसमा त जेरीले झन् कस्तो राम्रो भनिरहेछ। मैले जेरीको विरोध गरेको होइन, तर 2 महिनामा 4 महिनामा पढेर चाहिँ हुँदैन भन्ने कुरा मात्रै हो, मेरो कसैलाई विरोध छैन। जेरी त बरु कलाकारै हो, उहाँले बरु भन्न सक्नुहुन्छ, उहाँको जति सबैले भनेका छैनन्, मैले उहाँको सपोर्ट गरेको होइन, तर उहाँ पनि महिला हो, आफ्नो दुःख सङ्घर्ष बिर्सेर धर्ममा लाग्नु हो। उहाँ पहिलेदेखि भजन कीर्तन सम्बन्धी पनि एकदमै धेरै ध्यान दिनुहुन्थ्यो, मैले उहाँलाई भेटेको पनि छैन। अर्को कुरा यहाँ चाहिँ प्रवचन पढ्ने भन्दै होइन, अन्तर्राष्ट्रिय माता भन्दै कसले समारोह गर्यो होइन, विभिन्न खालका चन्दाहरू उठाउँदै अनि 2 जना 4 जना मान्छे छन् कि छैनन्, करोडौँ अरबौँ पैसा उठाउँदै मेरो यस्तो छ आश्रम छ भन्दै त्यहाँ आएर हेरेको हुँदैन उसले, अमेरिकाबाट, क्यानाडाबाट, जापानबाट, दुबई, कतार, मलेसियाबाट मान्छेलाई भ्रम छर्ने यो खालको स्थितिले गर्दाखेरि देशमा ठुलो चाहिँ उतार चढाव छ, धेरै ठुलो अशान्ति छ, धेरै ठुलो सङ्कटहरू आएको अवस्था छ। त्यसैले गर्दा यस्ता खालका थाङ्ने थुङ्नेहरू हुन्छ नि, एउटा अध्ययन पनि नगरिकन होइन ब्यासमा बसेर गर्दाखेरि आज देशमा यति धेरै ठुलो उपद्रो भयो, एक महिना पनि भएन, 15 दिनको फरक वरपरमा जति धार्मिक कार्यक्रमहरू लगाएका थिए, जति धार्मिक कार्यक्रमहरू सङ्कट मोचन लगायतका के के कार्यक्रम हो मलाई आउँदैन, म एकदम अनपढ हो, मलाई शास्त्र मैले अध्ययन गरेको छैन, म सिधा बोल्छु होइन। त अनि त्यो अध्ययन छैन उहाँहरूलाई, धेरै कुरा ज्ञान गुणका ल भविष्यवाणी गरेर देखाउनुहोस् न त, ल ल होइन, यहाँ आएको मान्छेको हिजोको आजको भनेर देखाउनुहोस् अनि म उहाँलाई मान्छु। भोलिको त आफ्नो कर्म तपाईँले आफै गर्ने हो, मैले तपाईँलाई बनाइदिने होइन, तपाईँलाई मैले धनी बनाउने पनि होइन, तपाईँलाई मैले ठुलो बनाउने पनि होइन, तपाईँलाई मैले उच्च बनाउने पनि होइन, तपाईँको भविष्य बनाइदिएर मैले उ गर्ने पनि होइन। अहिले यहाँ देख्नु भएको छ मेरो कपी गरेर अहिले उचालिएका ती ज्योतिषी बनाउँदाहरू अहिले कारमा हिँड्छन्, घर कतिवटा, जग्गा जमिन कति जोडे, करोडौँ त्यो धामी झाँक्रीको नि करोडौँ पैसा, ए उपलब्धि अलिअलि छैन भनेपछि तपाईँ आफै बुझ्नुहोला देश यो अवस्थामा छ होइन। कसैलाई सहयोग गरेर देखाउनै पर्छ भन्ने छैन, सहयोग गर्नुपर्छ भन्ने भावनाले आत्माबाट एकजना दुईजनालाई गरे पनि त्यति सहयोग, त्योभन्दा ठुलो सहयोग अरू केही पनि होइन। म आजभोलि चाहिँ महिनौ दिन जस्तो भयो, अब यो घटनापछि चाहिँ एकदम मन उथलपुथल। त्योभन्दा अगाडि म 15 दिन अगाडिदेखि त्यत्तिकै पनि बिरामी थिएँ, मैले मान्छे हेरेको पनि छैन, आराम गर्दै सुतिरहेको छु। अब हिजो आजदेखि घाँटी दुख्ने, छाती दुख्ने एकदमै गाह्रो हुँदै आएको अवस्था छ। चिसोबाट मलाई एकदम खतरनाक छ, धेरै नै गाह्रो अप्ठ्यारो छ चिसोबाट। त्यस कारणले गर्दा अब मैले बस्नु पनि पर्छ चिसोबाट चाहिँ धेरै नै गाह्रो अप्ठ्यारो समय आइसकेको अवस्था छ। स्वास्थ्यको लागि हामी सबैले ख्याल गर्नुहोला र यो दशैंले हामी सबैको मन मस्तिष्कमा शान्ति ल्याओस् हैन। बडा दशैं 2082 सालको अहिले पनि म तपाईहरुलाई शुभकामना भन्छु, किनभने शुभकामना दिइराख्नु मलाई त्यति आइतबार लाग्दैन, किनभने यो हामीले 4-5 दिनसम्म अझै शुभकामना दिँदाखेरि फरक नपर्ने स्थिति छ र मलाई पनि आशीर्वाद दिनुहोला। हस्त माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूको लागि धेरै धेरै स्वागत गर्दै म माता सविता आचार्य तपाईहरुबाट छुटिन्छु। कस्ता कुरा लागे, जान्ने कुरा कुनै मिस्टेक भयो भने अब गुरुहरूले भनेको कुरा सुनेर उत्तर पूर्व पश्चिम दक्षिणको प्रवेशद्वार त्यो सबै एकदम राम्रो फाइदाका कुराहरू रहेछन्। दर्शन गर्नुभयो भने एकदम दर्शालु फाइदा लाभ हुने भयो। पशुपतिनाथको विषयमा कुराकानी भयो। पशुपतिनाथ मन्दिरको संरक्षण गर्ने, बचाउने, अझै त्यहाँ जगाउने, अझै ऊर्जा लिएर आउने, अझै शक्ति ऊर्जा हुने, अझै युवा कन्याकुमारीहरू यस्तोबाट अझै अलौकिक कृपाहरूबाट अझै शक्ति ऊर्जा गर्दै अझै उजागर गर्दै भगवानलाई अझै बचाउनेतर्फ हामी लाग्नुपर्छ। अब यति भन्दै माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। मेरो नम्बर 9842217162। हजुरलाई भूत वर्तमान भविष्य हेराउन मन छ, इच्छा लाग्छ, भविष्यवाणीप्रति एकदम चासो छ भने मात्रै तपाईँ मलाई सम्पर्कमा आउन सक्नुहुन्छ। यति भन्दै तपाईहरुबाट म छुटिन्छु। हस्त, नमस्ते।